Recording in progress.
ल नमस्कार है सबैजनालाई र तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो अप्सनल म्याथ क्लासमा। र हामी पढ्दैछौँ, ओपिटी गर्दैछौँ। अहिले ओपिटी को च्याप्टर कति 6 गर्दैछौँ है, म्याट्रिक्स भन्ने च्याप्टर गर्दैछौँ र यो च्याप्टरको पनि हामी लास्टमा आइपुगेका छौँ। यो म्याट्रिक्स भन्ने च्याप्टरको पनि हामी लास्टतिर छौँ है। लास्टतिर छौँ भने अब हेरौँ आज लास्टमा के छ त। ल यसमा चारवटा च्याप्टर छ है। यो डिटर्मिनान्ट पुरै म्याट्रिक्समा चारवटा टपिक छ, च्याप्टर नभनौँ चारवटा टपिक, चारवटा एक्सर्साइज छ। त्यसमा हामीले एउटा ट्रान्सपोज र मल्टिप्लिकेसन सकायौँ र आज हामी के गर्छौँ त, यो सानो र सजिलो च्याप्टर छ डिटर्मिनान्ट, र यो बिस्तारै गरेर आज हामी के गर्छौँ त, यो डिटर्मिनान्ट पनि सकाउँछौँ। ल डिटर्मिनान्ट अब त हामीले यो बुझ्नु पर्यो पहिला कि डिटर्मिनान्ट भनेको के हो भन्ने कुरा हामीले बुझ्नु पर्यो, अनि हामीलाई सजिलो हुन्छ। डिटर्मिनान्ट भनेको कुरा के हो बुझ्नु पर्यो, अनि हामीलाई के हुन्छ त, सजिलो हुन्छ। ल अब हेरौँ है, सुनौँ बुझौँ र त्यसपछि हामी अगाडि बढ्नुपर्छ। के छ देखाइहरूमा केही समस्या छ कि भनौँ त, बोलौँ। मेरो इन्टरनेट कनेक्सन विक छ है आज। यस्तो के छ देखाइमा केही समस्या छ? साउन्डहरू कस्तो छ? प्रीति?
Yes sir.
के छ साउन्डहरू कस्तो छ?
ठिक छ।
ल अब हेरौँ है, पहिला बुझौँ कि यो डिटर्मिनान्ट भनेको के हो। तपाईहरुले त मजाले पढिसक्नु भएको छ होला हो। अब हेरौँ है, कुनै म्याट्रिक्सको डिटर्मिनान्ट भनेको त्यो म्याट्रिक्सलाई रिप्रेजेन्ट गर्ने एउटा नम्बर निकाल्नु हो, जसले के गर्छ त, होल म्याट्रिक्सलाई के गर्छ त, रिप्रेजेन्ट गर्ने गर्छ। अब हेरौँ यो डिटर्मिनान्टको कुरा गर्दाखेरि हेरौँ त, डिटर्मिनान्टको कुरा गर्दाखेरि ल हेरौँ, डिटर्मिनान्टको कुरा गर्दाखेरि डिटर्मिनान्ट कुनै कुराको या कुनै म्याट्रिक्सको डिटर्मिनान्ट निकाल्नु भनेको, कुनै म्याट्रिक्सको डिटर्मिनान्ट निकाल्नु भनेको एउटा यस्तो नम्बर निकाल्नु हो, एउटा यस्तो सङ्ख्या निकाल्नु हो जसले यो पुरै म्याट्रिक्सलाई के गर्छ त, रिप्रेजेन्ट गरोस्। अब हेरौँ त्यसपछि के त, डिटर्मिनान्ट निकाल्नको लागि म्याट्रिक्स के त मस्ट बी, म्याट्रिक्स के त मस्ट बी के हुनुपर्छ त, स्क्वायर म्याट्रिक्स हुनुपर्छ। सुनौँ है, डिटर्मिनान्ट निकाल्नको लागि पहिलो कुरा के त, म्याट्रिक्स के हुनुपर्छ त, स्क्वायर हुनुपर्छ, अनि मात्रै के निकाल्न सकिन्छ त, डिटर्मिनान्ट निकाल्न सकिन्छ। त्यसपछि अर्को कुरा के त, अब हेरौँ है, स्क्वायर म्याट्रिक्स हुनुपर्छ र स्क्वायर म्याट्रिक्स कति कति अर्डरको हुनुपर्छ त, यहाँ सुनौँ है, म्याट्रिक्स स्क्वायर हुनुपर्छ, अर्डर जतिको भए पनि हुन्छ, त्यो अर्डर 1 बाई 1, 1 बाई 1 को भए पनि भयो, 2 बाई 2 को भए पनि भयो, 3 बाई 3 को भए पनि भयो, 4 बाई 4 को भए पनि भयो, 5 बाई 5 को भए पनि भयो, तर के हुनुपर्छ त, स्क्वायर हुनुपर्छ। र क्लास 10 मा सुनौँ है, क्लास 10 मा तपाईहरुको यो म्याट्रिक्सको डिटर्मिनान्ट कुन अर्डरको पढ्नुपर्छ त, हामीले क्लास 10 मा, इन क्लास कहाँ त 10 मा तपाईहरुले कुन अर्डरको डिटर्मिनान्ट पढ्नुपर्छ त, ओन्ली के त, हामीले के पढ्नुपर्छ त, ओन्ली 2 बाई 2 को डिटर्मिनान्ट निकाल्न पढ्नुपर्छ। अब हेरौँ, र 2 बाई 2 को निकाल्नुपर्छ भने 1 बाई 1 को डिटर्मिनान्ट के होला? हो, कुनै म्याट्रिक्स त 1 बाई 1 पनि म्याट्रिक्स हुन सक्छ नि। जस्तै मैले यहाँ ए लेखेँ भने यो म्याट्रिक्स कति अर्डरको हो त, 1 बाई 1 को हो हैन? यो 1 बाई 1 यसमा एउटै रो छ, एउटै के छ त? कल्युम छ। त यो 1 बाई 1 भयो। त 1 बाई 1 को पनि डिटर्मिनान्ट निकाल्न सकिन्छ। त 1 बाई 1 को डिटर्मिनान्ट के हुन्छ त? त्यो म्याट्रिक्स भित्रको एलिमेन्ट आफै के भइहाल्छ त? डिटर्मिनान्ट हुन्छ है। क्लियर भयो कुरो? त्यसपछि हेरौँ, 2 बाई 2 को डिटर्मिनान्ट निकाल्नको लागि हो, 2 बाई 2 को डिटर्मिनान्ट निकाल्नको लागि हामीले के गर्नुपर्छ त भन्ने कुरा बुझौँ। जस्तै एउटा म्याट्रिक्स छ ABCD नामको, यो कति बाई कतिको म्याट्रिक्स हो त? भोल्युम
2 by 2।
2 by 2 को, किनकि यसको र यसमा र कतिवटा छ त? दुईटा छ। र अर्को कुरा के त? कलम यसमा कतिवटा छ त? दुईटा छ। यो 2 बाई 2 को म्याट्रिक्स हो र क्लास 10 मा हामीले 2 बाई 2 को मात्रै डिटर्मिनान्ट निकाल्न सिक्नुपर्छ। 3 बाई 3 को यदि म्याथ तपाईहरुले पढ्नुहुन्छ भने 11 मा 3 बाई 3 को पढ्नुपर्छ, 4 बाई 4 को कतै पढ्नु पर्दैन, 5 बाई 5 को पनि पढ्नु पर्दैन। म्याक्सिमम क्लास 10 सम्म कति बाई कतिको? 2 बाई 2 को डिटर्मिनान्ट निकाल्न सिक्नुपर्छ। 11 मा 3 बाई 3 को डिटर्मिनान्टको एउटा च्याप्टरै पढाइ हुन्छ। अब हेरौँ त, यो 2 बाई 2 को डिटर्मिनान्ट निकाल्दाखेरि हामीले डिटर्मिनान्ट कसरी निकाल्ने त? अब हेरौँ, म्याट्रिक्समा 2 बाई 2 को म्याट्रिक्समा दुईटा डायगोनल हुन्छ, एउटा प्रिन्सिपल डायगोनल, मेन डायगोनल हुन्छ हो, र अर्को के त? Off diagonal. Off diagonal भनेको यसलाई मेन डायगोनल र अर्कोलाई के त? यसलाई मेन डायगोनल भनिन्छ र अर्कोलाई के भनिन्छ त? अफ डायगोनल अथवा के त? रेस्ट एलिमेन्ट्स भन्दा पनि भयो। त डिटर्मिनान्ट निकाल्नको लागि हामीले के गर्नुपर्छ त? मेन डायगोनललाई के गर्नुपर्छ? पहिला मोडुलसमा राख्नुपर्छ हो। मोडुलसभित्र के त? मेन डायगोनललाई के गर्नुपर्छ? इन्टु माइनस के गर्नुपर्छ त? भनौँ त, माइनस के त? अदर रेस्ट एलिमेन्ट अथवा अफ डायगोनल है, सी इन्टु के त? डी। र यहाँहरू एउटा कुरा के त? यो मोडुलस लाउनुको अर्थ के हो भने यदि यो भित्र क्यालकुलेसन गर्दाखेरि भ्यालु नेगेटिभमा आए पनि यो मोडुलसले त्यसलाई के बनाइदिन्छ त? पोजिटिभ बनाइदिन्छ। त कुनै म्याट्रिक्सको डिटर्मिनान्ट निकाल्नको लागि तपाईहरुले प्रिन्सिपल डायगोनललाई के गर्ने? प्रिन्सिपल डायगोनललाई इन्टु गर्ने अनि माइनस के गरिदिने त? यो अफ डायगोनल त्योबाट के गर्ने? यो दुईटालाई इन्टु गरेर जति आउँछ त्यति के गरिदिने त? घटाइदिने। यति कुरा मात्रै हामीले कहाँ पढ्नुपर्छ त? म्याट्रिक्समा यो डिटर्मिनान्टमा पढ्नुपर्छ। कसैलाई केही डाउट छ त?
सर, त्यहाँ सी इन्टु डी हुन्छ कि सी इन्टु बी?
के छ? ए सरी, के लेखाएको छु मैले? सी इन्टु यता बी हुन्छ है, मैले डी लेखाएको छु, यो र यो हुन्छ, सी इन्टु बी हुन्छ, सी इन्टु के हुन्छ? बी हुन्छ। कसैलाई केही कन्फ्युजन छ यसमा?
छैन।
के हो आज फर्स्टमा राखेकोले धेरै थोरै जना छ त। ल त्यसपछि हेरौँ, यही कुराहरू तपाईहरुको पिडिएफमा पनि आउँछ, यो थ्योरीका कुराहरू सबै उही कुराहरू मैले जे भने त्यही कुरा हो। र मेट्रिक्सलाई हो एउटा कुरा के त, यो मेट्रिक्सलाई डिनोट गर्दाखेरि हेरौँ है, मेट्रिक्सलाई डिनोट गर्दाखेरि तपाईहरुले कुनै म्याट्रिक्सको डिटर्मिनान्टलाई डिनोट गर्दाखेरि जस्तै ए नामको एउटा म्याट्रिक्स छ, यसको डिटर्मिनान्ट निकाल्नु भनेको डिइटी ब्राकेटमा ए लेख्नु पनि हो। अर्को के त, यो पर्पेन्डिकुलर लाइन, सिधा लाइन भित्र यो ए लाई राख्नु भनेको के को साइन हो त? यो डिटर्मिनान्टको डिटर्मिनान्ट निकाल्ने साइन हो। ल अब त्यसपछि हेरौँ त, त्यसपछि अरू यसमा केही बुझ्नु पर्दैन। डिटर्मिनान्ट हामीले क्लास 10 मा 2 बाई 2 म्याट्रिक्सको मात्रै पढ्नु पर्छ, 3 बाई 3 को पनि पढ्नु पर्दैन, 1 बाई 1 को पनि पढ्नु पर्दैन। ल अब यसको आज हामी क्वेसनहरू गरौँ, 8-9 वटा क्वेसन छ, बिस्तारै गर्दै जाउँ, हामीसँग टाइम पनि इनफ छ, मजाले बुझिन्छ पनि र सकिन्छ पनि। ल हेरौँ त, 1 नम्बरको क्वेसन हेरौँ, हामीलाई के निकाल्नु हेरौँ त, यो भित्र छ, यो पर्पेन्डिकुलर लाइन भित्र छ भने हामीलाई के निकाल्नु भनेको छ? खासमा के निकाल्नु भनेको छ भनौँ त?
डिटर्मिनान्ट।
डिटर्मिनान्ट।
निकाल्न सकिन्छ हैन मजाले। ल जी नम्बरको हेरौँ है। ल 1 को के त, जी नम्बरको सोल्युसन। 1 को जी नम्बरको सोल्युसन here हामीलाई कति दिएको छ त? 14 9 माइनस 8 माइनस के त 7। अब हेरौँ त, यसको डिटर्मिनान्ट निकाल्नु भनेको यसको डिटर्मिनान्ट कति आउँछ ल भन्नुहोस् त, तपाईँहरू बोल्नुहोस्, यसको डिटर्मिनान्ट कति आउँछ?
माइनस।
हजुर, ल यसको डिटर्मिनान्ट निकाल्नु भनेको यो दुईटालाई हामीले के गर्नुपर्छ त? मेन डायगोनललाई के गर्नुपर्छ त? गुणन गर्नुपर्छ हो। मेन डायगोनललाई के गर्नुपर्छ त? गुणन। त कति भयो त? 14 इन्टु माइनस 7। यो दुईटालाई गरेपछि यहाँ माइनस आयो, इन्टु के भयो त? 7 भयो है। र माइनस के, अब हेरौँ त, हाम्रो यहाँ माइनस हुन्छ र यहाँ पनि माइनस छ त यो के भयो त? प्लस कति? 8 इन्टु कति भयो त? 9 भयो। भनेपछि कति आयो ल भन्नुहोस् त, कति आयो त यो? यसलाई इन्टु गर्दाखेरि कति आयो?
98।
98।
यो कति भयो? माइनस कति? 98 हो, प्लस कति हो? 9 अठे कति हो?
72।
ल घटाउनुहोस्, कति आयो त?
माइनस 26।
माइनस कति आयो त? 26 आयो।
26।
क्लियर भयो कि भएन? केही छ र यसमा?
मोडुलस।
हजुर हजुर,
26 भइहाल्दैन पोजिटिभ भएर बाहिर निक्लेर 26 मात्रै हुन्छ नि।
ल यहाँ हेरौँ, ए यहाँ भन्नुभएको हो,
हो।
यहाँ भने हो, यसलाई भने हो, माइनस हुन्छ कि हुँदैन?
हजुर हजुर।
यसो हो कि मैले अघि भने नि, यो अरूमा यो मोडुलसको कुरा यस्तो हुन्छ कि यो एन्सर यो म्याट्रिक्सको डिटर्मिनान्टको नेगेटिभमा आउँछ कि आउँदैन? बोलौँ, डिटर्मिनान्ट निकाल्दा नेगेटिभमा आउँछ कि आउँदैन?
आउँछ।
आउँदैन होला सर।
ए के पढेछ तिमीहरू? यसो हो कि यो मोडुलसको काम खासमा जस्तै अरू अरू च्याप्टरमा हामीले जुन मोडुलस पढ्छौँ नि, जस्तै -2 आउँछ नि त यसले यसलाई के गरिदिने हो त? प्लस बनाइदिने हो के। तर हेरौँ यहाँ के हुन्छ भने म्याट्रिक्स निकाल्नु, यसको के निकाल्नु हो? यसको मोडुलस निकाल्नु। यस हेरौँ न, यो मोडुलस भनेको यो डिटर्मिनान्टको साइन भयो। जस्तै ए नामको एउटा म्याट्रिक्स छ, ए नामको एउटा म्याट्रिक्स छ, यसको डिटर्मिनान्ट निकाल्नु भनेको यसलाई डिटर्मिनान्ट भित्र राख्नु हो। यो पनि डिटर्मिनान्ट भित्र गयो, यो हटेर। अब यसको जुन भ्यालु हुन्छ नि यसलाई हामी स्मल ब्राकेट भित्रै क्यालकुलेट गर्न सक्छौँ। यसको जुन यो हुन्छ त यो नेगेटिभ पनि हुन्छ, यो नेगेटिभै हुन्छ। ल एउटा गरेर देखाउनुहोस् त तपाईँहरू, के छ भइसक्यो हो? यो त मुखैले निकाल्न सकिन्छ त। के भयो त यो? यो यता कति भयो त?
5 आयो सर।
कति आयो? एफ नम्बरको कति आयो त? के हुन्छ त? हेरौँ त, यदि छ भने के भयो? माइनस कति? 6 इन्टु 2। यो हेरौँ यहाँ माइनस हुन्छ र एउटामा माइनस छ त प्लस कति भयो त? 3 इन्टु कति? 7 हो। भनेपछि कति भयो? माइनस 12, 7 तिया कति? 21। भनेपछि कति आयो त यो? 21 10 माइनस कति हो? 11 आएको हो।
5।
के
9 आउँछ सर।
9।
ए कति? 21, ए सरी, ए 12 8 20, 12 8 20 1 21 है।
9 आउँछ।
ल भएको हो, यो गर्न सकिन्छ होइन? यो निकाल्न सकिन्छ? हजुर,
सर 9 मात्र हुन्छ कि प्लस हुन्छ?
9 मात्र हुन्छ।
ए सरी है, के लेखिरहेको छु आज? यो माइनस प्लस यहाँ कति हुन्छ? 9 हुन्छ। ल यो डिटर्मिनान्ट निकाल्न सकिन्छ?
हजुर।
सकिन्छ सर।
ल अर्को नम्बरमा जाउँ त्यसो भए, यो सजिलै छ, यहाँ पनि त्यही कुरा भन्यो होला। अब यसमा अलि बुझौँ। ल 2 को ए नम्बर, ल हेरौँ त, 2 को ए नम्बरमा पनि के भनेछ? यो भ्याल्यु निकाल्नु हो, यो डिटर्मिनान्टको साइन भित्र छ, त्यसैले यो सबैको के निकाल्नु पर्यो त? के निकाल्नु पर्यो? डिटर्मिनान्ट निकाल्नु पर्यो। भनेपछि के त? यो कस ए अनि यता के छ त? साइन ए माइनस के छ त? साइन ए अनि यता के छ त? कस ए छ। ल अब हेरौँ त, तपाईहरुलाई थाहा छ यसको डिटर्मिनान्ट निकाल्नु भनेको मेन डायगोनल प्रिन्सिपल डायगोनललाई इन्टु गर्नु हो। त कस ए इन्टु के भयो? कस ए। फर्मुलामा माइनस छ र यो दुईटालाई इन्टु गर्दाखेरि एउटामा माइनस छ त यो के भइहाल्छ? Plus. Sine A into sine A के भयो त? साइन ए इन्टु के त? साइन ए। भनेपछि यो के भयो? कस स्क्वायर ए प्लस के त? साइन स्क्वायर ए। यसको मान कति हुन्छ? कति हुन्छ भनौँ?
1।
ल त्यस्तै तपाईहरुले एउटा बनाएर देखाउनुस् त। ल सी नम्बरको पठाउनुस् र डी नम्बरको दुवै बनाएर पठाउनुस् ल छिटो।
Progress.
ल यहाँ सच्याउनुस् है तपाईहरुले, यसमा यो सिएससी हुँदैन, यो कसेक कसेक हो। ल अब हेरौँ त यो डी नम्बरको गर्नको लागि हामीले के गर्ने त? यो मेन डायगोनललाई त इन्टु गर्नु पर्यो। भनेपछि के त? Sec 60 degree into 8 minus के त? यहाँ के छ त? कसेक, कसेक कति डिग्री? 30 डिग्री इन्टु कति छ त? 5 छ। ल गरौँ त, यो सेक 60 डिग्रीको भ्यालु कति हो भनौँ? सेक भनेको कसको उल्टो हो? कसको। Cos 60 degree 1/2 2 हो। कति हो? सेक 60 डिग्रीको भ्यालु कति हो?
2।
इन्टु कति भयो? 8 minus cosec 30 degree. Cosec 30 degree भनेको के त? Sine 30 degree. Sine 30 degree भनेपछि 1/2 भनेको के हो त? 2 होला। इन्टु 5 भनेपछि के आयो? 8 दुना 16 माइनस कति? 10 भनेपछि कति आयो? 6 आयो। यही हो। ल सार्नुस्, यो सार्नुस् त छिट्टो। त्यसपछि जाउँ 3 नम्बरमा। 3 नम्बरमा जाँदा हुन्छ?
एकछिन सर।
गरौँ गरौँ, छिटो छिटो गरौँ, सजिलै कुराहरू हो। भएको हो। ल ल यहाँ हेरौँ त के भनेको छ त। सबैको हेरौँ त, हामीलाई के निकाल्नु भनेको छ त? डिटर्मिनान्ट निकाल्नु भनेको छ। ल हेरौँ त 3 को कति त? ए नम्बर हो। सोल्युसन here ए नम्बरमा के छ त? 4 3 1 2 हो। भनेपछि हेरौँ त यसको डिटर्मिनान्ट निकाल्नु भनेको पहिला यसलाई के त? डिटर्मिनान्टको साइन भित्र राख्नु हो। त्यसपछि के गर्ने त? 4 इन्टु 2 भयो माइनस के त? 1 इन्टु 3 भयो। भनेपछि कति भयो भनौँ त? 8 माइनस 3 इक्वल टु कति आयो? 5 आयो। ल गर्नुहोस् त तपाईँहरू, सी नम्बरको गर्नुहोस्, जी नम्बरको गर्नुहोस्, एच नम्बरको गर्नुहोस्। ल यो तिनटा गर्नुहोस्। अर्को के त? यो डी नम्बरको पनि गर्नुहोस् है। ल गरेर पठाउने छिटो छिटो। ल हेरौँ त, तपाईँहरूले गर्नुभयो होइन, धेरैजनाले गर्नुभयो। ल हेरौँ त सी नम्बरको हेरौँ। सोल्युसन here, यो जस्ताको त्यस्तै लेख्ने होइन, 1 मार्कमा आउँछ अथवा 2 मार्कमा आउँछ यो। त्यसपछि हेरौँ त सोल्युसन here, यसलाई पहिला जस्ताको त्यस्तै लेख्ने, -1 -4 -3 -20। अब हेरौँ यसको डिटर्मिनान्ट निकाल्नु भनेको यसलाई डिटर्मिनान्ट भित्र राख्नु हो, -1 -4 -3 -20। अब हेरौँ त यो डिटर्मिनान्ट भित्र भयो भने अब फर्मुला लाउँदाखेरि सुनौँ है, अब के गर्दाखेरि अब यसको यो डिटर्मिनान्टको यहाँ भ्यालु फर्मुला लाउँदाखेरि के त हेरौँ त यो पनि माइनस छ, यो पनि माइनस छ। ल माइनस 1 इन्टु के भयो? माइनस 20। तर माइनस प्लसको साइन एकै ठाउँमा लेख्न, दुईटा साइन एकै ठाउँमा लेख्न मिल्दैन। अब यो फर्मुलाको माइनस भयो, त्यसपछि यता के छ त? यता के छ त? माइनस 4 इन्टु के त? माइनस 3 हो। यसरी लेख्ने हो, यसलाई डिटर्मिनान्टभित्र राख्न पाइँदैन। भनेपछि यो के भयो त? हेरौँ त, भनेपछि यो के भयो त? 20, तिनवटा माइनस छ त के भइहाल्छ? माइनस कति?
माइनस
12 इजकल टु कति भयो? 8 भयो।
8।
अरू यसलाई अर्को तरिकाले पनि यसलाई गर्न सकिन्छ है। जस्तै हेरौँ न, यो यति छ नि त, यसलाई म डाइरेक्ट यो माइनस माइनस प्लस भइहाल्छ त 1 इन्टु के त? 20। अब यो माइनस माइनस प्लस भइहाल्छ, फर्मुलाको माइनसै रहन्छ, 4 तिया कति? 4 इन्टु 3, यसरी गर्दा पनि भयो। 12 भनेपछि के हो त? 8। अब हेरौँ यसमा के हुन्छ भने यसको डिटर्मिनान्ट निकाल्दाखेरि है, यसको डिटर्मिनान्ट निकाल्दाखेरि यक्स र यक्स मल्टिप्लाई भएर के भइहाल्छ? यक्स स्क्वायर, अनि यता के त? माइनस टी इन्टु टी के भइहाल्छ? टी स्क्वायर, यति नै रहन्छ यो। ल अर्कोमा जाँदा हुन्छ त?
हुन्छ सर।
ल अब हेरौँ त, अब हाम्रो यो 4 नम्बरको, अब हेरौँ हामीलाई यहाँ भ्याल्यु निकाल्नु भनेको छ। हेरौँ त, find the value of the letter X K A, यी लेटर्सहरूको हामीले के गर्नुपर्ने? मान निकाल्नु पर्ने, भ्याल्यु निकाल्नु पर्ने। भनेपछि हेरौँ त कुन गरिदिउँ त म? ल एच नम्बरको म गरिरहेको छु है। ल हेरौँ त 4 को के त? एच को सोल्युसन here के छ त? हेरौँ त एक्स माइनस 1, यता के त? 3x plus 2 अनि यक्स इक्वल टु हेरौँ त यसको भ्यालु कति छ? 0 छ। भनेपछि हेरौँ ल यसको यो डिटर्मिनान्ट भित्र छ भने खासमा यसको हामी के निकाल्छौँ? डिटर्मिनान्ट त यो दुईटा इन्टु हुन्छ, त यक्स इन्टु के भयो? एक्स। डिटर्मिनान्टको फर्मुलाको माइनस अनि यो माइनसमा छ त माइनस माइनस के भइहाल्छ? प्लस। कति त? 1 टाइम्स कति? 3x plus 2 equal to कति भयो? 0। त ओर कति? यक्स स्क्वायर प्लस के भयो त? 3x plus 2 equal to 0। अब हेरौँ त यो क्वाड्रेटिक बन्यो कि बनेन? हेरौँ यो के हो त?
बन्यो।
अब यो क्वाड्रेटिक हो भने यसलाई सल्भ गर्नको लागि यो बिचकोलाई कतिवटामा ब्रेक गर्नुपर्छ त? यक्स स्क्वायर, यो 3x भनेको के हो? केमा ब्रेक हुन्छ? 2x plus x plus 2 equal to 0। त ओर के भयो? एक्स कमन लिएपछि एक्स प्लस 2, यो दुईटामा केही कमन छैन भने प्लस छ भने plus 1, x plus 2 equal to के भयो? 0। ओर के त? के मिल्यो? यो त फ्याक्टराइज त आउँछ तपाईहरुलाई, x plus 2 x plus 1 equal to 0। अब हेरौँ त आइदर गरौँ, आइदर गरेपछि के भयो त? X plus 2 equal to 0। त देयरफोर यक्स भनेको माइनस 2 भयो। अर्को के छ त? X plus 1 equal to 0। त देयरफोर यक्स भनेको माइनस 1 भयो। के छ? क्लियरै छ होला यो कि बुझाउनु पर्ने छ यसमा केही? बोलुम बोलुम।
छैन सर।
पर्दैन सर।
ल छैन भने तपाईहरुले एउटा बनाएर देखाउनुस् ल, सबै त सजिलै छ। ल यो गर्नुस् त, यो जी नम्बरको गर्नुस्, जी नम्बरको गर्नुस्, एफ नम्बरको गर्नुस् र ई नम्बरको गर्नुस्। ल यो तिनटा गरेर पठाउने छिटो। ल यो जी नम्बरको हेरौँ त, जी नम्बरमा के छ त? X 8 2x equal to कति छ त? 0 छ हो। भनेपछि हेरौँ त ओर के भयो त? X into x square minus के त? 8 दुना 16 इक्वल टु कति? 0। ओर कति? X square equal to 16। अब तपाईहरुलाई थाहा छ यताबाट स्क्वायर गयो भने उताबाट उता के जान्छ? प्लस माइनस रुट अन्डर 16 हुन्छ है। भनेपछि के भयो त?
ओर के त x is equal to के त प्लस माइनस 16 भनेको कति हो त 4 को स्क्वायर। त देयरफोर x भनेको के भयो प्लस माइनस 4 आयो। प्लस 4 माइनस 4 दुवै भ्यालिड हुन्छ है। ल यसमा केही छ सोध्नु पर्ने भनौँ त, के छ यो गर्न सकिन्छ हैन? सबै बोल्दैन पनि यिनीहरू।
गर्न
सकिन्छ सर।
ल अब हामी कहाँ पुग्यौँ त? ल भनौँ त 5 नम्बरमा, 5 नम्बरमा पुग्यौँ है। ल 5 नम्बरमा के छ भनौँ त? Given matrix are singular matrix. ल भनौँ सिङ्गुलर म्याट्रिक्स भनेको कस्तो म्याट्रिक्स हो? हामीले पढाएको थियौँ डे 1 मै।
जसको त्यो भ्यालु जिरो हुन्छ सर।
भ्याल्यु भनेको डिटर्मिनान्ट जिरो भन्न खोजेको हैन?
डिटर्मिनेन्टको भ्यालु। Yes sir.
ल हो। ल यहाँ सुनौँ है, सिङ्गुलर म्याट्रिक्स छ रे। यो म्याट्रिक्सहरू के छ? सिङ्गुलर म्याट्रिक्स छ। सिङ्गुलर म्याट्रिक्स भनेको यस्तो म्याट्रिक्स हो जसको के त डिटर्मिनान्ट के हुन्छ त जेरो हुन्छ। अब हेरौँ त, भनिदिएको छ माथिमा कि यो म्याट्रिक्सहरूको सिङ्गुलर म्याट्रिक्स हो भने यसको एक्स को मान पत्ता लगाऊ रे, त यसको डिटर्मिनान्ट जिरो हुन्छ भनेर गर्न सकिँदैन। ल कुन हेरिदिउँ त? 5 को ए को सोल्युसन हेयर हेरौँ त, हामीलाई के दिएको छ त? 2b 0 x यो दिएको छ म्याट्रिक्स हो। र यो के हो? यति यो के हो त? Is a कुन म्याट्रिक्स हो? सिङ्गुलर के त म्याट्रिक्स। सो हामी के लेख्न सक्छौँ त? यो म्याट्रिक्स सिङ्गुलर म्याट्रिक्स हो, सो के त 2b 0 x, b होइन होला, 2b 0 x छ त, ठिकै छ, ए भइहाल्छ। 0 इक्वल टु कति भयो? यसको डिटर्मिनान्ट 0 भयो, किनकि यो कुन म्याट्रिक्स हो? सिङ्गुलर म्याट्रिक्स हो। र सिङ्गुलर म्याट्रिक्स यस्तो म्याट्रिक्स हो जसको डिटर्मिनान्ट 0 हुन्छ। त ओर के भयो हेरौँ त, 2 इन्टु एक्स माइनस के त b into 0 is equal to 0। त ओर 2x is equal to के भयो त 0। देयरफोर एक्स भनेको के भयो लेखिदिउँ न 0 बाई 2, एक्स को मान कति आयो त 0 आयो। के छ बुझिया छ यो? ल ए सबै बनाउन सकिन्छ यो। ल एउटा गर्ने, एउटा डी नम्बरको गरेर पठाउनुहोस्, ल छिटो पठाउनुहोस् है डी नम्बरको, अनि हामी अर्कोमा जान्छौँ। ल अब जाउँ त 6 नम्बरमा, थोरै छ है आज यो, अब भइहाल्छ। ल 6 नम्बरमा हेरौँ त के छ। ल ए म्याट्रिक्स दिएको छ, हेरौँ है। ए भनेको यति म्याट्रिक्स दिएको छ र के भनेको छ? Find the value of determinant of the following. Determinant of the following भनेको के त? यसको डिटर्मिनान्ट निकाल्ने रे हो। त यसको डिटर्मिनान्ट निकाल्ने भनेपछि ल म एउटा गरिदिइरहेको छु, 6 को ए को के त सोल्युसन हेयर के छ हेरौँ त। ए भनेको कति दिएको छ? ए भनेको कति छ? 2 0 3 4। र हामीले के को डिटर्मिनान्ट निकाल्नु पर्यो? 3a plus के त यो 5 आई को के निकाल्नु पर्यो? डिटर्मिनान्ट निकाल्नु पर्यो। नाउ के त 3a plus के त 5i को डिटर्मिनान्ट इक्वल टु के त के भइहाल्छ हेरौँ त, 3 हो इन्टु के त ए म्याट्रिक्स कति छ त 2 0 3 4 हो। नत्र तपाईहरुलाई यसरी गाह्रो लाग्छ भने ल यहाँ सुनौँ पहिला, यसरी गाह्रो लाग्छ भने यसरी गर्ने, यसलाई यसरी लेख्न अलि अप्ठ्यारो हुन्छ।
हेरौँ त, हामीलाई के निकाल्नु भनेछ? 3a plus 5i को डिटर्मिनान्ट निकाल्नु भनेछ नि। पहिला हामी के निकालिहाल्ने त? 3a plus के गर्ने? 5i निकालिहाल्ने। त 3 इन्टु के त? ए कति छ? 2034 प्लस के त? 5i भनेको 1001 भनेपछि के भयो? हेरौँ त के भयो? 6 9, म्युट गरौँ को, प्लस कति? 5005 हो। भनेपछि हेरौँ त, यो दुईटालाई जोड्दा के भयो? 6 5 11, 9 0 12 5 17, यति आयो हो। यतिको योग, यति दुईटालाई जोडेर यति आयो। अब यसको डिटर्मिनान्ट निकालिदिने। देयरफोर के त? 3a plus 5i को डिटर्मिनान्ट भनेको के त? कसको डिटर्मिनान्ट हो? यो क्यालकुलेसन गरेर कति आयो त? 11 9 0 17। भनेपछि हेरौँ त के भयो। ल गरौँ यो 11 इन्टु 17 माइनस 0 इन्टु 9 कति आयो यो? त्यति लेखौँ है। के छ? यही होला हो।
187 आउँछ सर।
कति आयो? 187, 187। ल तपाईँहरू यसरी नै यो सी नम्बरको बनाएर पठाउनुहोस् र यो डी नम्बरको, सी र डी को गरेर पठाउनुहोस् त छिट्टो। ल हेरौँ है, एकजनाले भनेको छ सी नम्बरको बनाइदिनु रे। ल हेरौँ त के छ सी नम्बरमा, हामीले के निकाल्नु भनेको छ र के दिएको छ त हेरौँ त। सी को सोल्युसन here के दिएको छ सी नम्बरमा? ए कति दिएको छ त? 2 3 0 4। हामीलाई के के डिटर्मिनान्ट निकाल्नु भनेको छ? ए स्क्वायर माइनस के त? आई को डिटर्मिनान्ट इक्वल टु what? त पहिला तपाईँहरूले के निकालिहाल्ने? नाउ के निकालिहाल्ने? ए स्क्वायर माइनस I निकाल्ने। त ए स्क्वायर भनेको ए इन्टु ए होइन त? ए कति छ? 2 3 0 4 इन्टु के त? 2 3 0 4। आई भनेको कुन म्याट्रिक्स हो? 1 0 0 1 हो। यति बुझ्या छ? ल यति बुझ्या छ भने हेरौँ त, यति बुझ्या छ भने अब यसलाई के गर्ने त? मल्टिप्लाई गर्ने। ल गरौँ त, मल्टिप्लाई गर्दाखेरि कति आउँछ त? 2 2 जा 4 प्लस के त? 3 0 जा 0, 2 3 जा कति? 6, 2 3 जा कति? 2 3 जा 6, अनि के भयो त यो? 3 4 जा कति? 12।
12।
यता के त? 0 0, अनि यो प्लस के त? 0 हो। अनि यता के भयो त?
हजुर। 16।
0 इन्टु 3 प्लस कति? 4 इन्टु 4 भनेपछि यो 0 नै लेखिदिउँ न सर्टकट।
16।
हेरौँ त यहाँ के भयो त? 0 प्लस कति? 16 इक्वल टु कति छ त? 1, सरी इक्वल टु होइन है, माइनस छ त। माइनस कति छ त? माइनस कति छ? 1 0 0 1। ल घटाउँ, कति आयो त यो? 4
18।
कति? 12 छ 18, 0 16 माइनस के त?
16।
1 0 0 1 हो। कहाँ लेखिदिउँ? ल यो दुइटालाई घटाउँ न, माथि गरिदिइरहेको छु। ल के भयो त यो घटाएर कति आउँछ त? घटाएर म्याट्रिक्स कति आयो त? 4बाट 1 घट्यो 3, 18बाट 0 घट्यो भने 18, 0बाट त 0, 16बाट 1 घट्यो 15।
सर एकचोटि।
अब यसको के निकाल्ने? जुन यो जोड घटाएर आयो नि, अब के गर्ने? देयरफोर के त? अब यसको डिटर्मिनान्ट ए स्क्वायर माइनस I को डिटर्मिनान्ट भनेको अब यसको जोड घटाउ गरेर आएको डिटर्मिनान्ट 18 15 भनेपछि के भयो त? यो 15 माइनस के 15 तिया कति 45 माइनस के त 0 भनेपछि 45 आएन। बुझ्या हो?
एकपल्ट फेरि बुझाइदिनु न।
के कहाँ बुझिएन ल भन्नुस् त।
4 प्लस 0 कहाँबाट आयो अनि 6 प्लस 12?
यो दुईटालाई मल्टिप्लाई गरेको होइन, यो म्याट्रिक्स मल्टिप्लाई हुँदैन यो दुईटा।
ए।
मल्टिप्लाई पढेन हिजो तिमीले? खोइ बोलेको।
ए, बुझिहालेँ सर।
यो त्यही त र लिएर कलमलाई त 2 इन्टु 2 कति, 2 इन्टु 2 को सट्टा मैले 2 2 जा 4 लेखिदिएँ, 3 0 जा 0, 2 3 जा 6 अनि 3 4 जा 12।
ए, भइहाल्यो।
ल छिटो यो सारौँ त, अर्को नम्बरमा जानुपर्छ, छिटो लेखौँ। ल हेरौँ है, यो 6 को पनि अब सजिलै छ, लेखिसकेको हो कि के हो भनौँ त।
लेखिसकेको।
ल अर्को भनेपछि कतिमा 7 नम्बरमा है। ल 7 को हेरौँ त। 7 को ए दिएको छ, बी दिएको छ र यिनीहरूको के निकाल्नु पर्ने हो? डिटर्मिनान्ट निकाल्नु पर्ने हो। त यो हेरौँ त, ए दिएको छ, बी दिएको छ र यसको डिटर्मिनान्ट निकाल्नु भनेको पहिला यसको भ्यालु निकाल्ने, त्यसपछि यसको के गर्ने, डिटर्मिनान्ट निकाल्ने। भनेपछि ल 7 को ए नम्बर हेरौँ। 7 को ए को सोल्युसन here एमा के दिएको छ हेरौँ त। ए कति छ त? 3 2 4 5 एन्ड बी कति छ त हेरौँ त, बी कति छ? 2 1 1 3। अब हेरौँ यति दिएको छ र हामीलाई के निकाल्नु भनेछ? डिटर्मिनान्ट कसको त? जे दिएको छ त्यसको 3a minus 4b को के त डिटर्मिनान्ट इक्वल टु what? त पहिला हामी के निकालिहाल्छौँ? 3a minus 4b। त 3a कति छ? 3 4 2 5 हो, माइनस 4b कति छ? 2 1 1 3। ल गरौँ कति भयो? 3 3 जा 9, 3 4 जा 12, 3 2 जा 6, 3 5 जा 15, माइनस कति त? 8 4 4 12 हो। भनेपछि हेरौँ त के गर्ने त, हेरौँ त योबाट के आउँछ? माइनस के भयो त? म्याट्रिक्स कति आयो त? 9 minus 8, 12 minus 4, 6 minus 4, 15 minus 12 equal to कति आयो त? 1 कति 8 2 3 12 3 15 यति नै आएको हो। अब हेरौँ त, अब यो जुन यसको जुन भ्यालु आयो नि, यो भ्यालुको डिटर्मिनेन्ट निकाल्ने त देयरफोर के त कति छ? 3a minus 4b को डिटर्मिनान्ट इक्वल टु के भयो त? यसको डिटर्मिनान्ट 1 2 8 3 को डिटर्मिनान्ट भनेपछि के भयो त? 1 इन्टु 3 माइनस के त? 8 इन्टु 2 भनेपछि 3 माइनस 8 दुना 16 भनेपछि कति आयो त? भनौँ 13 माइनस 13। बुझ्या हो यो? यसरी नै यो सबै गर्न सकिन्छ। भनेपछि तपाईहरुले मलाई यो सी नम्बरको गरेर पठाउनुस् र डी नम्बरको गरेर पठाउनुस्। ल छिटो पठाउनुस् है।
सर मैले 7 को डी र 8 को बी पठाइसकेको छु।
ल हेर्दैछु म। ल ल ल हेरौँ है।
हुन्छ सर।
मलाई त भित्रबाट हाँसु हाँसु भएको छ के, तर कन्ट्रोल गरौँ, भोलि हाँसौँ।
आदित्यले पनि सर म्याथको भनेन त्यो।
ल ल अब हामी कहाँ पुग्यौँ त? ल 8 नम्बरमा है। ल 8 र 9 यो लास्ट लास्ट होला है, दुईटा क्वेसन त छ, त्यसपछि हामी इन्भर्सको कुरा गर्छौँ एकछिन। ल हेरौँ त 8 नम्बरमा हामीलाई के दिएको छ? पी दिएको छ। हेरौँ है, पी दिएको छ, क्यू दिएको छ एन्ड डिटर्मिनान्ट अफ यति इज 14 दिएको छ हो। र हामीलाई के भनेको छ?
आई भनेको कुन म्याट्रिक्स हो रे? 2 into 2 identity matrix हो रे। हामीले यक्सको भ्यालु निकाल्नु पर्ने छ। ल अर्को यो बी नम्बरमा यति छ र हामीले के को भ्यालु निकाल्नु भनेछ। ल भनौँ त 8 को ए र बीबाट कुन गरिदिउँ? नआउनेहरू बोलौँ है। 8 को ए र बीबाट कुन गरिदिउँ?
सर बी को गर्नु।
सर बी नै गर्ने।
ल बी नम्बर, ल हेरौँ र बोलौँ ल एकजनाले क्यालकुलेट गर्दै। 8 को बी को सोल्युसन।
सर रेकर्डिङमा छैन।
हजुर
रेकर्डिङ।
छ, ओबिएसबाट रेकर्ड भइरहेछ क्या?
सर यसको सर त्यो बिचको वाला पनि होला सर, हामी कन्भर्सेसन गरेको।
छैन। अब हेरौँ त, यो युट्युबमा हाल्छु अहिले छ। ल हेरौँ त यो के छ हाम्रो सोल्युसन here के छ त? पी कति के दिएको छ? पी कति दिएको छ त हेरौँ त, 1 3 के 4 हो, एन्ड के त क्यू कति छ त -3 0 1 -2 छ। र हामीलाई के भनेको छ हेरौँ त, हामीलाई के भनेको छ? यतिको डिटर्मिनान्ट, यतिको अझै हामीलाई भनेको छ 5p हो, माइनस के त 2q minus के त 3i को के त डिटर्मिनान्ट कति छ त दिएको 2 9 8 छ रे। हामीले के को भ्यालु निकाल्नु पर्ने छ त? के को नै भ्यालु निकाल्नु पर्ने छ। नाउ हेरौँ, यतिको डिटर्मिनान्ट यति छ नि दिएको, त पहिला हामी यो now यो डिटर्मिनान्ट भित्र के छ त्यसको भ्यालु निकालिहालौँ। के त 5p minus 2q minus के त 3i is equal to, हेरौँ त 5p भनेको के त 5 इन्टु कति, p भनेको कति 1 के 3 4 हो, माइनस के त 2, q भनेको कति त, q भनेको कति हो हेरौँ त -3 0 1 -2 माइनस के त 3i भनेको कति हुन्छ त भनौँ I भनेको के त 1 0 0 1, आइडेन्टिटी म्याट्रिक्स हो है।
1 0 0 1।
ल यसको लेखौँ त, यो कति भयो त, यो कति भयो 5 5 के 5 तिया 15, 5 चौके 20, माइनस कति त 6 0 2 माइनस 4 माइनस कति त 3 0 0 3। लु मैले कति ठुलो ठुलो लेखिदिएँ। ल हेरौँ त के आयो त यसको फाइनल क्यालकुलेसन। ल अब हेरौँ त के भयो त्यसको क्यालकुलेसन के आयो त। ल भनौँ त यो सबैलाई जोड घटाउ गर्दाखेरि एउटैमा हुन्छ कति 5 माइनस माइनस के भइहाल्छ यो प्लस 6 माइनस 3, यो 5 के माइनस 0 के छ 5 के माइनस 0 माइनस 0 15 माइनस 2 माइनस 0 20 प्लस 4 माइनस के त 3 हो। भनेपछि कति आयो त यो भनौँ कति आयो 5 3 कति 8, 5 के कति त 13 13 21, यही आएको हो। के छ भनौँ त यही आएको हो।
Yes sir.
ल अब यही आएको हो भने हेरौँ त हामीलाई क्वेसनमा के भनेको छ त, यो जुन आयो नि त्यसको डिटर्मिनान्ट हो, जुन आयो नि त्यसको डिटर्मिनान्ट कति छ रे, we have के त डिटर्मिनान्ट अफ कति 5p minus 2q minus के त 3i is equal to कति त हेरौँ त is equal to कति छ त 8, सरी है के लेखेँ मैले, is equal to कति दिएको छ त भ्यालु कति दिएको छ 289 दिएको छ है, 289 त्यही होइन।
2 ए सरी 298 छ, 2 कति 98। ओर हेरौँ त, यतिको डिटर्मिनान्ट भनेको यतिको भ्यालु त यति आएको छ, त्यसको डिटर्मिनान्ट 8 कति 5k, अर्को कति 13, 21 को डिटर्मिनान्ट कति आएको छ 298। त ओर के भयो 8 इन्टु 21 माइनस 13 into 5k is equal to कति 298। ओर गरौँ त यो कति भयो त, कति भयो यो भनौँ,
168।
यो कति 1 6
6 8।
8
8।
माइनस 65 के इक्वल टु कति भयो 298। यो प्लस छ त उतापट्टि केमा जान्छ माइनसमा जान्छ, त 65 के इक्वल टु के भयो 29 कति 298 माइनस 168। त ओर के भयो 65 के इक्वल टु घटाउँ कति हो माइनस 65 छ है। कति आयो घटाएर 8 घट्यो भने 3 घटी नै हाल्यो, 1 कति 130 हो।
हो सर।
त ओर कति भयो के इक्वल टु कति 130 बाई माइनस 65। त देयरफोर के को भ्यालु कति आएको 2 आएको हो।
हो।
ल ल सारिहालौँ त, यो सारौँ होइन, ल यो सारौँ अनि त्यसपछि हामी 9 नम्बरमा जानुपर्छ। ए सरी है, यहाँ माइनस 2 हुन्छ, यहाँ माइनस। ल लेखौँ त छिटो कि लेखिसक्या हो। ल हेरौँ त यो भयो भने अब हाम्रो यो लास्ट नम्बरको छ, हेरौँ त लास्ट नम्बर कति छ, खोइ छैन त, छ। ल लास्ट नम्बर हेरौँ त हाम्रो कति छ, यो 9 नम्बर छ। ल हामीले के देखाउनु पर्यो त 9 नम्बरमा, हेरौँ है 9 नम्बरमा के देखाउनु पर्यो त, बी को के त बिए लाई मल्टिप्लाई गरेर डिटर्मिनान्ट निकाल्ने, त्यसपछि के गर्ने त ए को डिटर्मिनान्ट निकाल्ने, बी को डिटर्मिनान्ट बेग्लै बेग्लै डिटर्मिनान्ट निकाल्ने र दुवैलाई इन्टु गर्दाखेरि कति हुन्छ रे बराबर हुन्छ रे। ल यो पठाउनु त 9 नम्बरको सबैजनाले छिटो पठाउनुहोस्। ल ल यो पठाउनुहोस्, त्यसपछि आज हामी यति नै राख्छौँ, इन्भर्स भोलि पढ्छौँ। ल यहाँ सुन्नुहोस् है तपाईँहरू, हामीले आज यो म्याट्रिक्सको एक्सर्साइज 6.3 डिटर्मिनान्ट अफ म्याट्रिक्स भन्ने कुरा पनि आज के गर्यो त सकायो। र यो मैले बनाउनु पर्छ र यो धेरैले बनाइसक्नु भएको छ, यो ग्रुपमा धेरैले गरिसकेका छन्, त्यसैले म यो गरिनँ। र आजको लागि यति नै राखौँ। अब अरू कुरा हामी एउटा यसको बाँकी छ, त्यो हामी भोलि नत्र पर्सि के गर्छौँ त सकाउँछौँ यसलाई। ल ल गुड नाइट है, आजको लागि यति नै राखौँ मेरो तर्फबाट।
अब साइन्स 9 बजे हुन्छ।
साइन्स हुन्छ 9 बजे।
सर मेरो एकचोटि हेर्नु न।
ल